त्यहाँका स्थानीय भन्छन् त्यति झडप भएपछि मुस्लिमहरू फर्केर गए होइन। तर त्यसपछि जुन गोली हानाहान भयो त्यसको जिम्मेवार मुस्लिम नै कसरी भयो त? सदनमा पनि खुस्बु ओली, माननीय खुस्बु ओलीज्यूले बोल्दै गर्दाखेरि उहाँको साङ्केतिक इसारा चाहिँ मुस्लिमप्रति थियो कि। फेरि उहाँले अब हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ, ठिक छ, गर्नुहोस्। तपाईँले भन्नुहुन्छ कि पहिला यस्तो कहिले पनि थिएन, किन थिएन? थियो नि। अनि जब राष्ट्र डेमोक्रेटिक भइसकेपछि डेमोक्रेटिक कन्ट्रीमा कसैले कसैलाई मानेरै बस्नुपर्छ भन्ने छैन। त्यो मानसिकता अब रहेन पनि कसैको, सबै स्वतन्त्र रूपले गणतन्त्र नेपालमा बाँच्न चाहन्छ नि। कसैले पनि अब हिन्दू राष्ट्रको अधीनमा हामी संरक्षक हुन्छौँ भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँले। एउटै धर्मलाई सबैले मान्नुपर्छ, राष्ट्र सेकुलर हुनै हुँदैन भन्ने कसरी भन्नुहुन्छ उहाँले? त्यो हुँदैन नि। फेरि मेजोरिटी भनेपछि 81% उहाँले भनेर हुँदैन नि। मदरसाले टार्गेट गर, मदरसा मस्जिदलाई टार्गेट गर, त्यस्तो खालको भिडियो पहिलो भिडियो होइन, जहिले पनि यस्तो खालको द्वन्द्व हुन्छ, त्यस्तो खालको भिडियोहरू भाइरल भइरहेको हुन्छ। आतङ्ककारी समूहहरूको अखाडा भन्नुहुन्छ, पाकिस्तानबाट सञ्चालित भन्नुहुन्छ, प्रमाण देखाउनुहोस् न, पटक पटक पाकिस्तानी भन्नुहुन्छ हामीलाई, केही सानो कुरामा पाकिस्तान जाऊ भने हामी पाकिस्तानबाट आएको, हामी त आएको इन्डियाबाट हो नि होइन। इतिहास हेर्ने हो भने इन्डियाबाट आएको नि, पाकिस्तान त पछि छुट्टेर गएको हो। हामी किन पाकिस्तान जान्छौँ? गयौँ भने त्यही इन्डियामा जान्छौँ नि। आस्था स्थलहरूलाई तपाईँहरूले आतङ्कको निशाना नबनाउनु। मस्जिदमा चढी चढी मस्जिद भत्काइयो, मस्जिद जलाइयो, तोडफोड गरियो, सब गरियो। अहिलेको लागि सहमति जरुरी थियो होइन, हिंसा रोक्नु जरुरी थियो, सहमति भयो, त्यो ठुलो कुरा हो। प्रधानमन्त्रीज्यूको वक्तव्यले पनि असर पारेको छ। राष्ट्र प्रमुखसँग एउटा अपेक्षा हुन्छ सबैको, त्यो अपेक्षा नै पुरा भएन भने जनता पनि अलिकति कमजोर पनि हुन्छ, फितलो पनि हुन्छ, अनि यस्तै खालका नकारात्मक तत्त्वहरूले जन्म लिने अवसर पाउँछन् होइन, सबलता पाउँछन् यिनीहरूले।
अवसर पाउँछ।
कानुनलाई तपाईँले अलिक पछाडितिर नलानुहोस् कि अगाडितिर लैजानुहोस्, अझ सबल बनाउनुहोस्। दुःख पनि लाग्छ भनेर साध्य हुँदैन। जनताले कानुन हातमा लिन्छन्, मस्जिदमाथि चढ्छन्, मस्जिद तोडफोड गर्छन्, घर घरमा छिर्छन्, कुरानको अनादर गर्छन्, महिलाहरूमाथि पनि हात छोड्छन्। अहिलेसम्म जति पनि घटना भए, चाहे त्यो विराट नगरमा होस्, चाहे सर्लाहीको होस्, पर्साको होस्, जहाँको भए पनि जानेर नै मस्जिदको अगाडि जाने, मस्जिदको अगाडि धेरै बेरसम्म डिजे बजाउने, त्यहाँनिर डान्स गर्ने, त्यो जरुरी छैन नि।
आज हामीसँग नेपाल मुस्लिम महिला कल्याण समाजकी अध्यक्ष सीमा खान हुनुहुन्छ। म्याम, स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
अहिले पछिल्लो समय चाहिँ मुस्लिम र हिन्दू समुदाय बिचको भनेर जसरी लिइरहेको छ मान्छेले, तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ? तपाईँको यो समाजले कसरी लिइराखेको छ?
यो एकदम अत्यन्त दुःखद घटना हो। जे भयो त्यो हुनु हुँदैन थियो। हाम्रो समाजले कसरी लिइरहेछ भन्दाखेरि जसरी यसलाई साम्प्रदायिकतामा मोडियो नि, साम्प्रदायिकताको रूप धारण गर्यो यसले, र मुस्लिमले नै हो भन्ने कुराहरू आयो, त्यसप्रति चाहिँ मुस्लिम समुदायको गम्भीर चिन्तन रहेको छ। तर के भयो भनेदेखि, के छ भनेदेखि यो पहिलो घटना होइन नि। नेपालमा प्राय चाड पर्वको बेलामा, काठमाडौँमा किन हुँदैन, तर तराईतिर चाहिँ यस्ता घटनाहरू प्राय भइ नै राखेका हुन्छन्, विशेष गरी मध्य प्रदेशमा र कोशीमा। र जहिले पनि चाडबाडको बेलामा, चाहे त्यो सरस्वतीको मूर्ति विसर्जनको बेला होस् वा रामनवमीको समय होस्, कृष्णाष्टमी होस्, त्यस्तो समयमा चाहिँ मुस्लिमले आएर अवरुद्ध गरे, विरोध गरे भनेर त्यसैको न्युमा चाहिँ विवाद हुन्छ, विवाद चर्किन्छ र यति चरम सीमामा पुग्छ कि दुःख पनि लाग्छ भनेर साध्य हुँदैन। जनताले कानुन हातमा लिन्छन्, मस्जिदमाथि चढ्छन्, मस्जिद तोडफोड गर्छन्, घर घरमा छिर्छन्, कुरानको अनादर गर्छन्, महिलाहरूमाथि पनि हात छोड्छन्। भनेपछि मनसाय के हो त? सानो एउटा झडप गएर चाहिँ त्यति चरम सीमामा पुग्नु त्यो पनि जहिले पनि। र दुःखको कुरा के हो भनेदेखि स्थानीय प्रशासनको अगाडि नै हुन्छ। प्रशासनले त्यतिखेर नरोकेर पछि उहाँहरूले चरम सीमामा पुगेपछि कर्फ्यू लगाउने बाध्यता हुन्छ, त्यसपछि उहाँहरूले कन्ट्रोल गर्न खोज्नुहुन्छ। यो चाडपर्व आउन अगाडि नै किन नियन्त्रणमा लिँदैन र सुरुवात हुनु बित्तिकै किन प्रहरीले चाहिँ एक्सन लिँदैन?
र विचार पुर्याउँदैन भन्ने चाहिँ हामीले सोच्छौँ कि जहिले पनि किनभने यो हाम्रो ईद बकरिदको बेलामा किन हुँदैन त? हाम्रो त अब सिधा सादा तरिकाले मस्जिद जान्छन्, नमाज पढ्छन्, फर्किन्छन्, तर न्यु खोज्ने मनसाय हुँदैन नि। हाम्रो अहिलेसम्म जति पनि घटना भए, चाहे त्यो विराटनगरमा होस्, चाहे सर्लाहीको होस्, पर्साको होस्, जहाँको भए पनि जानेर नै मस्जिदको अगाडि जाने, मस्जिदको अगाडि धेरै बेरसम्म डिजे बजाउने, त्यहाँनिर डान्स गर्ने, त्यो जरुरी छैन नि, त्यो जरुरी छैन नि। किनभने आफ्नो काम सिधा तरिकाले गर्यो भने उहाँहरूले पनि केही भन्नुहुन्न होला। ठिक अजानको बेलामा, नमाजको बेलामा त्यो पनि अब जाँदै हुनुहुन्छ भने ठिकै छ, 10 मिनट लाग्ला, 15 मिनट लाग्ला, त्यहाँ उभिएर त्यहीँ नै प्रदर्शन गर्नु भनेको त अब साधारण तरिकाले सोच्यौँ भने पनि, सामान्य रूपले हेर्दाखेरि पनि उहाँहरूले वास्तवमा नै अर्को पक्षलाई अलिकति
इरिटेट बनाउन खोजेको भन्ने हो।
इरिटेट बनाउनु खोजेको भन्ने देखिन्छ नै। यो जहिले पनि हुँदै आएको हो र पहिला यस्तो हुँदैन थियो। पहिला कस्तो हुन्थ्यो भनेदेखि सरस्वती पूजा आउन अगाडि म रौतहटको कुरा गर्दैछु, किनभने त्यहाँ हामीले धेरै लगातार नै कार्यक्रम गरिरहेको हो। त्यहाँ चाहिँ सरस्वती पूजा वा यस्ता खालका चाडपर्वहरू आउने बेलामा दुई समुदाय मिलेर बैठक बस्थे, कुन बाटोमा जाने भनेर हुन्थ्यो र एकदम रमाइलो तरिकाले उहाँहरूले चाहिँ मनाउनुहुन्थ्यो। कसैलाई कुनै किसिमको टेन्सनहरू हुँदैन थियो होइन, गइन्थ्यो त्यसरी। तर विगतका 10-12 वर्ष भनौँ, त्यहाँबाट के हो भनेदेखि अब हिन्दू मुस्लिम गर्न थाल्यौँ हामीले। हामीले नेपालले कहिले पनि जातीय द्वन्द्व गरेकै छैन। हिन्दू मुस्लिम भन्ने शब्द कहिले पनि हामीले निकाल्दै निकालेनौँ। हामी तराईमा त्यति काम गर्छौँ, हामी कहिले पनि हामीले त्यहाँ त्यस्तो खालको एकअर्काको बिचमा विभेद, मनमुटाव, घृणा कहिले पनि देखेनौँ। तर जब हुँदा हुँदा यो जब पटक पटक हुँदै गयो यस प्रकारका घटनाहरू भनेपछि माइन्ड सेट पनि त्यस्तै हुँदै गयो, सोच्ने तरिका पनि त्यही हुँदै गयो र मुस्लिम वास्तवमा गलत हुन्, जसले सोच्नु हुँदैन थियो उनले पनि सोच्न थाले। मिडिल क्लासका कुराहरू गरौँ होइन, उहाँहरूले पनि त्यसै सोच्न थाले, किनभने बच्चाहरूले, युवाहरूले जे देख्छन् त्यसैको असर पर्छ उनीहरूमाथि। बुढापाका उहाँहरूले चाहिँ अब यसो गर्नु हुँदैन भन्ने पनि मन चाह होला, पढे लेखेकाहरू, विद्वत वर्गहरू भन्छौँ हामी होइन। तर जुन गलत कुरा भइराखेको छ त्यसलाई समाजले पनि रोक्नुपर्छ, त्यो पनि भएन। अब हामी बाँड्यौँ त्यसरी, यो हिन्दू र मुस्लिमको नामले चाहिँ चिनिन थाल्यो कि।
अब यो भइसकेपछि जसरी गोली अब त सरकार पक्षबाट लाग्यो नि त, प्रहरीबाट चाहिँ गोली लाग्यो होइन, अब लागिसकेपछि यसलाई चाहिँ तपाईँको चाहिँ ठिक छ, दोहोरो भिडन्त भयो अथवा एक आपसमा झडप भयो अनि त्यो शान्त हुनुपर्ने हो।
हो हो हो
अहिले पछिल्लो समय चाहिँ यसलाई चाहिँ धर्मको रङ दिन थाल्यो क्या, जस्तो मुस्लिमहरू मुस्लिम समुदायतर्फ, हिन्दूहरू हिन्दू समुदायतर्फ भनेपछि यो त धार्मिक सम्प्रदाय अथवा धार्मिक द्वन्द्व हुने टाइपको जस्तो हुन थाल्यो। तपाईँहरू जस्तो अभियन्ताहरू, अब पुलिस सञ्चारमा लागेका, सामाजिक कार्यमा लागेकाहरूले त यसलाई चाहिँ अलिकति निर्मूल पार्ने, यसलाई नियन्त्रण गर्ने, समन्वय गर्ने तरिका लाग्नुपर्ने हो नि, किन यस्तो भइरहेछ? धर्मतिर किन जोडिरहेछन् भनेको क्या मैले मान्छेलाई
धर्मतिर मुस्लिमले जोडेको होइन, हेर्नुहोस् होइन, धर्मतिर चाहिँ धर्मतिर जोड्ने मनसायले नै गरेको हो, प्रब्लम त्यहाँनिर छ।
यो घटना।
जहिले पनि यस्तो प्रकारका घटना जहिले पनि हुन्छन्, त्यो धर्मतिर जोड्ने मनसायले नै गरेका हुन्। र जहाँसम्म हाम्रो अनुमान छ, म मात्रै होइन, अरू मुस्लिमहरूको र अन्य हिन्दूहरूको पनि, जसले शान्ति चाहनुहुन्छ, जसले चाहनुहुन्छ कि समाज मिलेर बसोस्, यो छिमेकी राष्ट्रबाटको हस्तक्षेप पनि हो। किनभने जब घटना साम्य हुन्छ त्यसपछि रिपोर्ट के आउँछ भनेदेखि यहाँका स्थानीय कोही पनि थिएनन् भनेपछि कसको काम रहेछ त त्यो?
मर्नु चाहिँ स्थानीय होइन नि।
यसमा अहिले हो मर्न स्थानीय भने घाइते भए, कतिका परिवार बिथोलियो होइन, विस्थापित भए, आफ्ना आफन्तहरू कोही घाइते हुन्छन्, कोही मर्छन् भने त क्षतिपूर्तिले त मान्छे त फिर्ता ल्याउँदैन नि। त्यसलाई शहीद घोषणा गरे पनि मान्छे त फिर्ता आउँदैन नि, कसैको बच्चा होला, कसैको हस्बेन्ड होला होइन। र त्यही मनसायले गर्ने, किनभने झडप भयो, झडप भइसकेपछि मुस्लिमहरूलाई प्रहरीले फिर्ता गर्यो होइन। त्यसपछि जुन यो जुन अर्को समुदायहरू त्यहीँ जाँदै थिए, तिनीहरूले आक्रमण गर्दै जाँदै थिए, त्यसपछि पुलिसले रोक्ने क्रममा चलाएको हो गोली, र गोली चलाइयो र त्यतिखेर नै मान्छेको मृत्यु भएको हो। तर पछि आएर चाहिँ पुलिसले होइन भन्ने जुन भयो नि, पुलिसले होइन भन्ने हल्ला भएपछि त्यो मुस्लिमले नै हो भनेर कसरी ठम्याइयो त?
मुस्लिमले नै हो भनेर नदेखिकन न कसैले गोली चलायो कि गोली चलाएको देख्नु पर्यो कसैले। त्यहाँका स्थानीय भन्छन् त्यति झडप भएपछि मुस्लिमहरू फर्केर गए होइन। तर त्यसपछि जुन गोली हानाहान भयो त्यसको जिम्मेवार मुस्लिम नै कसरी भयो त? सदनमा पनि खुस्बु ओली, माननीय खुस्बु ओलीज्यूले बोल्दै गर्दाखेरि उहाँको साङ्केतिक इसारा चाहिँ मुस्लिमप्रति थियो कि होइन। एउटा सांसदले चाहिँ यस्तो खालको प्रश्नहरू उठाउनु पनि हुँदैन। उहाँले त अब एकदम शान्तिपूर्ण तरिकाले बस्नुपर्छ भन्ने किसिमको मेसेज जानु पऱ्यो नि त।
उहाँको अभिव्यक्ति त दुईटा समुदाय बिच चाहिँ झन् उल्टो भड्काउ ल्याउने टाइपको थियो हो।
थियो है, थियो। त्यसमाथि चाहिँ फेरि उहाँले अब हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ, ठिक छ, गर्नुहोस्। तपाईँले भन्नुहुन्छ कि पहिला यस्तो कहिले पनि थिएन, किन थिएन? थियो नि। अनि जब राष्ट्र डेमोक्रेटिक भइसकेपछि डेमोक्रेटिक कन्ट्रीमा कसैले कसैलाई मानेरै बस्नुपर्छ भन्ने छैन। त्यो मानसिकता अब रहेन पनि कसैको। सबै स्वतन्त्र रूपले गणतन्त्र नेपालमा बाँच्न चाहन्छ नि। कसैले पनि अब हिन्दू राष्ट्रको अधीनमा हामी संरक्षक हुन्छौँ भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँले।
हिन्दूहरू संरक्षक हुन् भनेर भन्नुभएको छ उहाँले।
उहाँहरू संरक्षक हो, मेजोरिटी चाहिँ संरक्षक हुन्छ भनेपछि हामी दास भयौँ उहाँको। अहिलेको युगमा आएर त्यो यो लेभलको मान्छेले उहाँको बोल्ने शैलीहरू म राम्रो मान्छु कि उहाँ एउटा दक्ष महिला हुनुहुन्छ होइन, अनुभवी हुनुहुन्छ, पोलिटिसियन हुनुहुन्छ। तर समाज जसरी चलिराखेको छ, 21st सेन्चुरीमा छौँ हामी, मोडर्नाइजेसनको कुरा गरौँ न, मोडर्न कुरा गरौँ न होइन। तपाईँ धार्मिक हुनु आफ्नो ठाउँमा अलग कुरा हो, तर एउटै धर्मलाई सबैले मान्नुपर्छ, राष्ट्र सेकुलर हुनै हुँदैन भन्ने कसरी भन्नुहुन्छ उहाँले? त्यो हुँदैन नि। फेरि मेजोरिटी भनेपछि 81% उहाँले भनेर हुँदैन नि। 81% उहाँले भन्नुहुन्छ, तर त्यसमा त अब आदिवासी जनजाति नै 37% छन्, सबै हिन्दू मान्छन् त, किराँत मान्छन्, किराँतको छुट्टै 3% त छुट्टै छ होइन।
उनीहरूले धेरै जस्तो किराँत मान्छ।
तर त्यहाँभित्र पनि कोही क्रिस्चियन छन्, धेरैले बुद्धिस्ट मान्छन् भनेपछि जबरजस्ती ल्याएर थोपरेर तपाईँ हाम्रैमा पर्नुहुन्छ भन्नु पनि मिलेन नि होइन। यति राम्रो, यति सुहाउँदो संविधान छ हाम्रो, यति राम्रो स्वतन्त्रता छ, धार्मिक स्वतन्त्रता, मदरसा छन्, मस्जिद छन्, मन्दिर छन्, गुम्बा छन् होइन, स्वतन्त्र रूपले बाँच्न पाइन्छ। तर त्यसमा पनि आएर अब हामी धार्मिक द्वन्द्व गर्छौँ, धर्मको कुरा उठाउँछौँ, फेरि आक्षेप चाहिँ मुस्लिमलाई नै लाग्छ भनेपछि विश्वमा एउटा नेपालको जुन धार्मिक सहिष्णुता छ त्यो एउटा उदाहरणीय छ कि। तर अब त्यसमा चाहिँ धब्बा लागिसक्यो, पटक पटक जुन यस्तो खाले
नेपालका मुस्लिमहरू पनि जस्तो नराम्रो गतिविधिमा त लाग्छन् भन्न, त्यसरी भन्न गराउन खोजे हो पछिल्लो समय।
बढाउनु खोज्या हो, गराउनु खोज्या हो। फेरि अब घटना त भयो, त्यसमाथि जुन हामी पारिपट्टिबाट जुन अडियोहरू भिडियोहरू जुन हामी हेर्छौँ नि, अब त्यो त मिडियामा आइसकेको कुरा हो, त्यो हेरेपछि त सुनिन्छ बोलिन्छ होइन। अब उहाँले चाहिँ मैले हिन्दूहरूलाई उहाँको नाम मलाई थाहा छैन, मैले हिन्दूहरूलाई सम्झाएँ, उहाँहरूलाई मैले तपाईँहरू सक्षम हुनुहोस् भनेर होइन, हिम्मत गर्नुहोस् भनेर, मुस्लिमहरूसँग नडराउनुहोस् भनेर। तपाईँ कति 81% रे 5% मुस्लिमसँग तपाईँहरू डराउनुहुन्छ, 5% मुस्लिमसँग तपाईँहरूले समस्या भयो, मेजोरिटी पनि तपाईँ, अनि त्यसपछि डराउने पनि तपाईँ भनेपछि त अब त्यो अलिकति कुरा नै नमिल्ने देखियो त्यहाँनिर। र पारिपट्टिबाट जब यस्ता कुराहरू आउँछन् भनेपछि त त्यसमा त अब राज्यको गम्भीर ध्यान आकर्षण हुनुपर्छ। त्यसमा चाहिँ यस्तो खालको मिडियालाई उहाँले रोक्नुपर्छ, एक्सन लिनुपर्छ। किनभने बिग्रिने भनेको हाम्रो राष्ट्रको हो, हाम्रा जनताहरू मारिन्छन्, भोलिका हाम्रा जुन कर्णधारहरू छन् उहाँहरूले के सिक्नुहुन्छ, यो त हिन्दू हो मसँग बोल्नुहुन्न, यो त मुस्लिम हो होइन, यो त नराम्रो हो भन्ने माइन्डसेट हुन्छ नि त। उनीहरूको अगाडि हामीले गोली हानिरहेछौँ, लाठी चार्ज भइरहेको छ, राम्रो मेसेज दिँदैन। हरेक चाडपर्व तपाईँहरू होइन, जसले भित्री मनले धर्मलाई मान्छ उसले यस्तो गर्दै गर्दैन। जो मुस्लिम 5 टाइम नमाज पढ्छ होइन, उसलाई धर्मको त्यति चिन्ता छैन जति नमाज नपढ्नेलाई चिन्ता छ। किनभने आन्दोलनमा त अब एकैचोटि मान्छे भिड्न जान्छन् धर्मको नाममा, धर्मको चिन्ता यहाँलाई नै धेरै छ। हिन्दूवादी जसले जो 10 बजेसम्म सुत्छन् त्यो बिहान उठेर न मन्दिर जान्छन् न पूजापाठ गर्छन्, उहाँले धेरै धर्मको चिन्ता छ। भनेपछि जो असल धर्मले मान्ने छन् उनीहरूले अशान्ति कहिले पनि गर्दैनन्, फुर्सद छैन, अशान्ति गर्दैन नि, उसलाई धर्मले सिकाएकै छैन।
उसलाई फुर्सदै छैन त्यो सोच्ने।
धर्मले कुनै पनि धर्मले कसैलाई पनि तिमी यस्तो खालको क्रियाकलाप गर भनेर त सिकाएकै छैन, युद्ध गरेर सिकाएकै छैन।
यही बेलामा जस्तो धमिलो पानीमा माछा मार्न खोजे जस्तो अहिले पछिल्लो समय केही धर्मगुरुहरू, धर्म अभियन्ताहरू, धार्मिक अभियन्ताहरू अथवा हिन्दूवादी युवाहरू अथवा चाहिँ मुस्लिमवादी युवाहरू पनि पछिल्लो समय चाहिँ यसलाई चाहिँ अलिकति भड्काउन सकिन्छ कि अझै केही रोटी सेक्न सकिन्छ कि भनेर चाहिँ लागिरहेको देखिन्छ क्या।
हो, त्यही त।
के भन्नुहुन्छ उहाँहरूलाई?
अब त्यो किनभने उहाँ फेरि जहाँ उहाँले गर्न सक्नुहुन्छ त्यहीँ गर्नुहुन्छ होइन, काठमाडौँमा गर्न सक्नुहुन्न। अन्तर्धार्मिक जुन सहिष्णुता छ हाम्रो त्यो धेरै राम्रो छ। अहिले सबै धर्मका गुरुहरूले बोलिरहेका छन् त यसरी गर्नु हुँदैन भनेर, तिनीहरूले त भनेन नि त ठिक भयो भनेर, किनभने गलत भइरहेको छ। र फेरि पुरा टोटल्ली मुस्लिमलाई टार्गेट गरेर मुस्लिमले नै हो भनेर भन्नुहुन्छ। अहिलेसम्म यतिका घटनाहरू भइसके, पटक पटक भए घटनाहरू होइन, मुस्लिमकै घर जलाइन्छ, मुस्लिमकै पसल भत्काइन्छ, तोडिन्छ, तोडफोड गरिन्छ, लुटिन्छ होइन। तर प्लानिङ गरेको भिडियो त हिन्दूहरूको भाइरल भइरहेछ नि त, हाम्रा नेपाली होइनन्। मदरसाले टार्गेट गर, मदरसा मस्जिदलाई टार्गेट गर, त्यस्तो खालको भिडियो पहिलो भिडियो होइन, जहिले पनि यस्तो खालको द्वन्द्व हुन्छ, त्यस्तो खालको भिडियोहरू भाइरल भइरहेको हुन्छन् कि हाम्रो प्लानिङ त कहिले पनि लिक भएन।
भनेपछि हजुरले भन्न खोजेको जो घटना घट्यो त्यो संयोग मात्र होइन, पहिलेदेखि प्रि प्लान हो भन्न खोजेको पनि हो।
जहिले पनि प्रि प्लान हो, त्यसैले चाडपर्वलाई पर्खेर नै गरेको हो, अरू कुनै बेलामा न्यु पाउनुहुन्न होइन। त्यसैले कुनै जुनसुकै चाडपर्व आओस् पहिलादेखि यसको लागि चाहिँ तयारी हुन्छ, हामी यसैले गर्ने। त्यसपछि मुस्लिमबाट हिन्दू पीडित भए, मुस्लिमबाट हिन्दूलाई खतरा भयो, यस्ता खालका फेरि न्युजहरू आउँछन् जो सुन्दै हाँस उठ्दो हो कि त्यो हास्यास्पद हो त्यो
किन सानसाना कुराहरूमा जस्तो धर्म कर्ममा लागेहरू त अलिक सहनशील, अलि धैर्यवान पनि हुनुपर्छ होइन। अब त्यो धर्मले त्यो सिकाउँछ भनौँ न, हामी जुनसुकै धर्मको कुरा गर्दाखेरि पनि सहेर पर्छ, सबै गल्ती नगर, गल्ती गरेको भए पनि एक गल्ती एकचोटि गर्ने गल्तीलाई माफी देऊ, सहु भन्छ।
कुरै छैन, कुरै छैन एकदम
तर एउटा झन्डा झुन्डे मोहरमको कुरा गरौँ, सायद साउनको 10 गते हो, त्यो झन्डा हटाउने विषयमा पनि विवाद भइरहेको थियो तराईमा होइन, मोहरममा एउटा झन्डा हटाउने विषयमा।
हो। विवाद भइरहेको थियो।
अब यो बोलबममा डिजे बजाएको न्युमा पनि झगडा भयो। डिजे बजाएको न्युमा, झन्डा गाडेको न्युमा झगडा गर्ने भनेपछि त तिनीहरू चाहिँ कस्तो टाइपको हो क्या? त्यो त एकदमै योजनाबद्ध तरिकाले झगडै गर्ने, द्वन्द्वै फैलाउने तरिकाले लागेको जस्तो देखिन्छ नि।
किनभने झगडै भए पनि, झन्डाकै कुरामा झगडै भए पनि त्यो सानो झडप हुन्छ, झगडा हुन्छ, सिद्धिन्छ त्यो, सानोतिनो झगडा भयो सिद्धियो। तर त्यसले जुन रूप धारण गर्छ नि पछि गएर, त्यो चिन्तनको विषय हो नि, त्यो घातक हो नि। त्यो सानो झगडा यसको कारण होइन कि एउटा न्यु मात्रै हो त्यो।
त्यो त राज्यले बुझ्ने होला नि होइन, राज्यले चाहिँ कुन कुन तत्त्वले चाहिँ यसमा खेल्न खोजेको छ
राज्यले बुझ्नु, राज्यले होइन। यस्तो लुम्बिनीमा कपिलवस्तुतिर पनि यस्ता घटनाहरू धेरै भएका थिए तर त्यहाँ नियन्त्रण गरियो, त्यहाँ गरियो होइन, त्यहाँ गरियो, गयो
हो। पहिले जमानादेखि भएको छ नि, ऋतिक रोशन काण्ड त भयो यहाँ तपाईँको, यो इराकमा 12 जना नेपाली मारेको काण्डमा यही मुस्लिमहरूसँग चाहिँ दुर्व्यवहार गरियो होइन, त्यो त छ घटनाहरू थुप्रै।
हो हो हो। अनि यस्तो हुन्छ फेरि प्रशासन अलिकति एक्टिभ भइदिएन भने, सक्रिय भइदिएन भने समुदाय आफै लाग्छन् कि कति सहनु हामीले।
किन प्रशासन चाहिँ यहाँनिर हजुर थोरै यहाँनिर तपाईँ एउटा ठुलो संस्था चलाएर बस्नु भएको छ, प्रशासनले चाहिँ किन तपाईँको यस्ता कुरामा त्यति ध्यान दिइरहेको छैन? जस्तो अहिले पनि सात बुँदे सहमतिमा एउटा कुरा अब मैले भनौँ मद्रसामा चाहिँ बढी केन्द्रित भएर चाहिँ मद्रसालाई राम्रोसँग छानबिन गर्ने भन्ने चाहिँ त्यो सात बुँदे सहमतिमा नै छ क्या एउटा बुँदा।
मदरसाको चिन्ता छ उहाँहरूलाई। खास भन्ने हो भने
किन मद्रसा भनेको हतियार लुकाउने, बम गोला बारुद लुकाउने ठाउँ हो र भने के हो खास?
गएर हेर्नुहोस्, कोभिडको बेलामा, कोरोना कालमा मुस्लिमले गर्दाखेरि यो कोरोना फैलियो नेपालमा भन्ने एउटा ठुलो हावा उठ्यो होइन, त्यस्तो खालको।
हो।
त्यसपछि मुस्लिम आयोगको नेतृत्वमा सबै मस्जिदमा गएर चाहिँ, मदरसामा गएर चाहिँ फेरि अनुगमन गर्न थाले। भनेपछि त्यो हामी 5%को मात्रै गल्ती रहेछ, त्यो त एउटा रोग हो नि, त्यो त त्यो कसैलाई यो हिन्दू यो मुस्लिम भनेर लाग्ने रोग त होइन, र कसैले आएर चाहिँ छोएर लगाइदिनु पनि होइन जानेर, कसरी लाग्यो कसरी आयो भन्दैमा पनि मदरसालाई त यति हेर दृष्टिले हेरिन्छ कि अब त्यतिखेर त्यो कोरोनाको लागि गएर मदरसा अनुगमन गर्दाखेरि मेरो ठुलो प्रश्न थियो त्यतिखेर मुस्लिम आयोगसँग पनि। कुनै अर्को ठिकै छ, तपाईँले शङ्का चाहिँ केही चिज लुकाएर राखेको छ भने आउनुहोस्, हेर्नुहोस्, अधिकार छ राज्यको होइन, शङ्का लाग्छ भने सबै आएर सर्वे गर्नुहोस्, हेर्नुहोस् के छ कसो, हेरेको राम्रो, पटक पटक आएर हेर्नुहोस् मदरसामा कहाँनिर असला लुकाएको छ, कहाँनिर वेपन्स लुकाएको छ। तर यो त गरिब बच्चाहरू पढ्ने ठाउँ हो यो होइन, र कुनै मदरसा ठुल्ठुला पनि छन्, त्यो एजुकेसनको पर्पजले खोलेको मदरसाहरू हो नि त। त्यसलाई ल्याएर एउटा तपाईँहरूले चाहिँ अब आतङ्ककारी समूहहरूको अखाडा भन्नुहुन्छ, पाकिस्तानबाट सञ्चालित भन्नुहुन्छ, प्रमाण देखाउनुहोस् न, पटक पटक पाकिस्तानी भन्नुहुन्छ हामीलाई, केही सानो कुरामा पाकिस्तान जाऊ भने हामी पाकिस्तानबाट आएको, हामी त आएको इन्डियाबाट हो नि, होइन। इतिहास हेर्ने हो भने इन्डियाबाट आएको नि, पाकिस्तान त पछि छुट्टेर गएको हो। हामी किन पाकिस्तान जान्छौँ? गयौँ भने त्यही इन्डियामा जान्छौँ नि। फर इक्जाम्पल फर्क्यौँ भने किन जान्छ पाकिस्तान?
आफ्नो हिस्ट्री त त्यहाँ हो नि त फेरि।
एकदम त्यो त्यसपछि पाकिस्तान त पछि बनेको हो नि, होइन। अब बङ्गलादेशी भन्नुहुन्छ, हामीले के पछि भनेको, हामीले बङ्गलादेशसँग हामीले के मतलब, बङ्गलादेशमा एकजना झुन्डेर मऱ्यो होइन, त्यसपछि चाहिँ अब कति दुःखद घटना थियो हेर्नुहोस् है।
बङ्गलादेशी पछि
तर त्यतिखेर पनि यहाँ पुरा हडताल गरे, यो गरे त्यो गरे होइन, त्यो आवश्यक थियो? थिएन नि। घटना कहाँ भएको छ? अर्को मुलुकमा भएको छ, तर हामी यहाँ गम्भीर भएको छौँ। हामी प्यालेस्टाइनमा
त्यो त त्यस्ता घटना घटाउनलाई किन सरकार चाहिँ नियन्त्रणमा लिँदैन भनेको अहिले पनि यही बिचमा पनि मैले अघि नै भने धमिलो पानीमा माछा मार्ने।
एकदम एकदम
खुस्बु ओलीले संसदमा बोल्नुभयो, त्यो पनि एक किसिमको अराजकता हो नि।
सङ्घीय सरकार के कामको लागि
त्यो पनि त्यसले पनि समुदाय बिचको एक किसिम भड्काउ पैदा गरेको त।
अराजकता? उहाँले त पटक पटक भनिराख्नुहुन्छ, उहाँले क्रिस्चियनहरूलाई भनिराख्नुहुन्छ होइन। अहिले त उहाँले अब साङ्केतिक रूपमा मुस्लिमलाई नै भन्नुभयो भनेपछि सध्य र के अरे असल त उहाँ हिन्दू धर्मावलम्बी रहेछन् भनेपछि एउटा सांसदले पनि धर्मको कुरा गर्यो नि त्यहाँ, त्यो प्रश्न हो कि उहाँले गर्ने होइन नि, उहाँले धर्मको कुरा गर्ने नै होइन नि। सदनमा बस्ने कसैले पनि कुनै पनि धर्मको पक्षमा बोल्ने होइन, समुदायको पक्षमा बोल्नुहोस् तपाईँहरू। तपाईँ धर्मको पक्ष, धर्म भनेको त मान्छेको आत्माको भगवान्सँगको पर्सनल रिलेसन हो होइन। आस्था स्थलहरूलाई तपाईँहरूले आतङ्कको निशाना नबनाउनु। मस्जिदमा चढी चढी मस्जिद भत्काइयो, मस्जिद जलाइयो, तोडफोड गरियो, सब गरियो। मुस्लिमले हिन्दू जलाए, हिन्दू मन्दिर भत्काए भनेर हिजोदेखि समाचार घुमिरहेछ। कुनै कारणवश होला त्यत्तिका मदरसाहरूमा पस्नुभयो तपाईँहरू, मस्जिद तोडफोड गर्नुभयो, कहिले मुस्लिमले मन्दिर भत्काएको त छैन। फेरि रौतहटमा त मुस्लिमले मन्दिर भत्काए भन्ने भएको थियो, पछि त खोज्दै जाँदाखेरि हिन्दूले आफै भत्काएको रहेछ त। भनेपछि कतिसम्मको षड्यन्त्र रहेछ यहाँनिर।
धर्मको नाममा पाप भयो त्यो।
धर्म के पाउनुहुन्छ? केही पाउनुहुन्न नि होइन।
अब सात बुँदे सहमतिमा चाहिँ तपाईँको के छ भनाइ? जो सहमति गृहमन्त्रीज्यूले गर्नुभयो र सँगसँगै चाहिँ नेपालका प्रधानमन्त्रीज्यूले पनि हिजो सम्बोधन गर्नुभयो होइन यो विषयलाई लगेर, त्यो दुईटालाई हेर्दाखेरि तपाईँले चाहिँ के निचोड निकाल्नुभयो?
अब हेर्नुहोस्, अहिलेको लागि सहमति जरुरी थियो होइन, हिंसा रोक्नु जरुरी थियो, सहमति भयो त्यो ठुलो कुरा हो। प्रधानमन्त्रीज्यूको वक्तव्यले पनि असर पारेको छ होइन, त्यो पनि ठुलो राम्रो कुरा, पोजिटिभ भएको छ।
पोजिटिभ असर पार्यो।
हामी पोजिटिभ मात्रै सोचौँ। त्यो सहमति के भएको छ, अब त्यहाँ मदरसाको इस्यु उठाएको छ, मदरसा त शिक्षा मन्त्रालय अन्तर्गत पर्छ होइन, र यो परम्परागत शिक्षा जसरी कि गुरुकुलको शिक्षा भयो, यो गुम्बाको शिक्षा भयो र मदरसा शिक्षा एउटै नीति अन्तर्गत हुन्।
त्यो शिक्षा ऐन अन्तर्गतै खुलेको हुन्छ।
अब मदरसालाई मूल प्रवाहीकरण भन्ने कुरा गर्नुपर्ने भन्ने कुरा भइरहेको छ, त्यो ठिक छ, आफ्नो ठाउँमा त्यो प्रक्रियामा छ, कतै केही कुरा मिलेको छैन होला, त्यो मिल्छ। त्यो त टेबल टकको कुरा हो नि, त्यो सडकमा उत्रेर गएर मदरसा बन्द गर्न यो उहाँहरूको हामीले मदरसा बन्द गर भन्ने होइन, गैर कानुनी काम गरेको भए अलग कुरा हो। तर एक्कासी त्यो अब यो षड्यन्त्र अखाडा हो, यो आतङ्ककारीहरूको अखाडा हो भनेर भन्न त मिलेन नि। त्यसरी जे पाए त्यही भनिदिने, इक्वल राइट छ नि त सबैको।
कुनै घटना घट्छ, त्यो घटनाको दोष अर्कोलाई लाउने कुरा भएन।
त्यो पनि फेरि सोसियल मिडियाले कति नराम्रो भूमिका खेल्छ त्यो पनि थाहा हुनुपर्छ नि, जे पनि मिडियामा सर्कुलेट गरिदिनुहुन्छ उहाँहरूले होइन, त्यसको गलत असर पर्छ नि त।
यही बिचमा चाहिँ तपाईँको अब माइतीघरमा एउटा समूह चाहिँ यो मुस्लिम आयोग चाहिँ खारेज गर भनेर चाहिँ अनसन, आमरण अनसन बसेको देखिन्छ कि यो मुस्लिम आयोग खारेज गर्नुपर्ने आवश्यक छैन?
मुस्लिम आयोगले किन त पछि बनेका आयोगहरू जुन छन् 8वटा आयोग सबै खारेज गर्नुहोस्।
होइन, धर्मको नाममा एउटा मात्र आयोग छ नि त, मुस्लिम आयोग भन्ने होला उहाँको।
होइन होइन, हेर्नुहोस्, एउटा कुरा त यो सबै आयोगहरू संविधानको एउटा ठुलो उपलब्धि हो, सबै सोची सम्झिकन बनाएको आयोगहरू हो। हरेक समुदायको छुट्टा छुट्टै आयोग हुनुपर्छ, किनभने उहाँहरूको मध्यस्थकर्ता हो नि त आयोग भनेको त, सरकार र समुदाय बिचको मध्यस्थताको लागि बनाएको हो नि त आयोगहरू। कुनै फाइदा छैन कसैले त्यसबाट। आयोगको आफ्नो काम छ, आयोगले आफ्नो भूमिका खेलिरहेको छ र यो चाहिँ एउटा उपलब्धिको रूपमा लिनुपर्छ। तर यहाँ त मुस्लिम आयोग त त्यतिखेर नै बुझ्नु के पर्छ भनेदेखि मुस्लिम त समुदाय हो नि, धर्म त इस्लाम हो नि, इस्लामिक आयोग किन राखिएन त? ठुलो छलफलपछि मुस्लिम आयोग बनेको हो। सबै आयोग बन्दै थियो, मुस्लिम आयोगको लागि चाहिँ प्रश्न उठेको थियो र त्यतिखेर यसले चाहिँ यो धार्मिक काम यसमा हुँदैन भन्ने एउटा सम्झौता गरी नै राखेको हो।
मुस्लिम आयोग
अनि त्यहाँ धार्मिक काम त केही पनि हुँदैन नि त।
जस्तो हिन्दू आयोग अनि क्रिस्चियन आयोग अथवा अरू अरू आयोग केही पनि छैन।
अब जस्तो कि हाम्रो हो त्यही हिन्दू आयोग किन चाहियो? जुन पछाडि परेको समुदाय छ, जस्तै दलित आयोग, दलित आयोगले हटाउने भनेपछि त एउटा अत्यन्त निर्ममताको सवाल जस्तो लाग्छ नि त, एकदम पछाडि परेको समुदाय हो नि होइन। त्यसैले मुस्लिम समुदाय पनि पछाडि परेको समुदाय हो। थारू आयोग भयो,
मतलब त्यो धर्म होइन, त्यो समुदायसँग रिलेटेड भनेर चाहिँ दलित समुदाय भने जस्तो मुस्लिम समुदाय।
समुदायसँग जोडिएको हो, समुदायसँग जोडिएको नि हो। जो पीडित हुन्छ, जो पछाडि परेको हुन्छ, जहाँनिर आवश्यक छ त्यसको लागि खोलिन्छ नि त, कुनै विशेष उद्देश्यले मकसदले खोलेको हुन्छ नि त। अब विडम्बना के छ भनेदेखि 10 वर्ष लगाएर बनाइएको संविधानमा अहिले आएर सबै चिज खारिज गर्दै जाने भनेर भनिन्छ। महिलाका सवाल पनि त्यति गम्भीरतापूर्वक लिइँदैन, महिला मन्त्रालयलाई पनि
महिला आयोग नै तपाईँको घाँडो भयो भन्छन् धेरै जस्तो।
अनि महिला आयोगले त्यस्तो भइरहेको अवस्था छ र महिलाको नामको मन्त्रालय पनि अब अर्कै नाममा राखियो भनेपछि नि एउटा महिलाले सशक्त रूपले आफ्नो आवाज उठाउने ठाउँ पनि अब अलिकति, किनभने त्यो आयोग त छुट्टै पनि त खोल्न सकिन्थ्यो नि त होइन।
अब के देख्नुहुन्छ अहिलेको सरकारले धेरै यस्ता जस्तो पहिला जो जनआन्दोलन जनयुद्धबाट प्राप्त जति पनि अधिकारहरू छन् तपाईँहरूको होइन, तपाईँहरू सबै मिलेर ल्याउनुभयो, समानुपातिक समावेशी धर्मनिरपेक्षता होइन, गणतन्त्र, यी सबै कुराहरू, अब यी कुराहरू चाहिँ कतिपय संविधान संशोधन गरेर भयो भने खारेज गर्नुपर्छ भन्ने अहिले पछिल्लो समय कुरा उठिरहेको छ कि। जस्तो अहिले मुस्लिम आयोगको कुरा गरे, महिला आयोगको कुरा भयो होइन, यी आयोगहरू चाहिँ खारेज थुप्रै कुराहरू संशोधन गर्नुपर्छ संविधानमा भनेर उठाइरहेको छन्।
त्यही त नि, संशोधन हो।
के यो सम्भव छ? अब के छ?
हेर्नुहोस्, हामी सधैँभरि द्वन्द्व नै चाहन्छौँ, आन्दोलन नै चाहन्छौँ भनेदेखि यो विषय उठाउँदा हुन्छ, तर सफल चाहिँ भइँदैन यसमा। फेरि सबैजना रोड तताउँछन्, फेरि सबैजना ओर्लिन्छन्, अर्को आन्दोलन हुन्छ।
फेरि अर्को आन्दोलन हुन्छ,
अनि के बिग्रेको छ त? आयोगहरू त आवश्यक भएर नै राखेको हो त। आयोगलाई तपाईँहरूले न कुनै म्यान्डेट दिनुहुन्छ, तपाईँहरूले न उनीहरूलाई कुनै बजेट दिनुहुन्छ र आयोगले केही पनि गरेन भन्नुहुन्छ। आयोगलाई एउटा स्थान दिनुहोस्, उसलाई महत्त्व दिनुहोस्।
राजनीतिक नियुक्ति गर्ने अखाडा जस्तो भयो भन्ने कि।
अखाडा जस्तो भयो, अखाडा जस्तो भयो। अब हामीले आयोगले केही पनि गरेन भने आयोगले अधिकार के दिएको छ त, के गर्ने अधिकार दिएको छ, के संयन्त्र दिएको छ उहाँको लागि, यसरी गर्नुपर्छ र म्यान्डेट त हुनु पर्यो नि, र त्यसको मोनिटरिङ हुनु पर्यो। त्यो पनि भएको देखिँदैन। भनेपछि प्रश्न उठाउनु, कुनै पनि सकारात्मक चिजको विरोधमा जानु, संशोधनको नाममा खारेजै गर्नु, संशोधन भनेको फरक कुरा हो, खारेजी भनेको त फरक कुरा हो नि। संशोधन संशोधन भनेर भन्दा भन्दै आयोगहरू त खारेजै गर्ने भन्ने मनसाय रहेछ, तर त्यसरी चाहिँ हुनु चाहिँ हुँदैन, हुँदैन पनि होला, किनभने धेरै समस्या हुन्छ यहाँनिर।
त्यो यदि त्यो यो सरकार त्यो बाटोतिर गयो भने त्यो पश्चगमनतिर गएको भन्ने कि अग्रगमनतिर गएको भन्ने,
पश्चगमन हुने कहाँ गएर भन्नुहुन्छ त्यो
केही नयाँ आउँदैन होला त्यहाँबाट रिजल्ट?
केही नयाँ रिजल्ट आउँदैन। फेरि अब उहाँले के अरे एकद्वार प्रणालीलाई नै मानसिकता लिएर लिनुहुन्छ भने त्यसरी पनि काम हुँदैन त्यसरी, किनभने अनि किन हामीले त अब डिसेन्ट्रलाइजेसन, शक्ति विकेन्द्रीकरण भनेर बनाएको हो नि त।
केन्द्रीकृत राज्य सत्ताको विगत चाहिँ सोच राख्नु भएको थियो,
सङ्घीय सरकार पनि सङ्घीय सरकारै खारिज गरिदिने, प्रदेश सरकार खारिज गर्ने भन्नुहुन्छ भनेपछि त त्यो संविधानको उपहास भयो नि त्यो त। जे जस्तो संविधान छ, जे जस्तो संविधान त्यसमा अडिएर काम गर्नु छ, नयाँ नयाँ आदेश फटाफट गर्नुपर्ने के जरुरी छ?
यही संविधानमा रहेर काम गरे।
जे छ त्यसैलाई सकारात्मक रूपमा प्रक्रियामा लिएर जानुपर्ने हो नि।
अब प्रदेश तपाईँले निकालिहाल्नुभयो ठ्याक्कै, यहाँनिर प्रदेश सभा चाहिँ खारेज गर्ने भनेको छ क्या। यो तपाईँहरू योसँग पनि सम्बन्धित छ धेरै कुरा। यो त प्रदेश सभा त धेरै ठुलो सङ्घर्षबाट आएको हो नि त यो सङ्घीयता होइन।
एकदम एकदम
प्रदेश सभा खारेज गर्ने भन्नुहुन्छ क्या उहाँहरूले।
हाम्रो केन्द्रको प्रब्लम के छ भनेदेखि मधेस आन्दोलनलाई आन्दोलनै गनिँदैन कि। मधेस आन्दोलन भनेको मधेसको एउटा इतिहास हो, जसले मधेसलाई स्थापना गर्यो, स्थापित गर्यो होइन। अब आएर मधेस मूल्याङ्कनको आन्दोलनको अवमूल्यन गरी त्यो सङ्घीयता खारेज गर्ने भनेपछि त कोही चुप लाएर बस्दैन नि। भोट लिन जाने बेलामा चाहिँ अब कि बार बालेन सरकार, त्यसपछि अहिले आएर चाहिँ उहाँहरूले मान्छे नै नभने त्यसरी अनि भनेर भन्ने, सबै चिज यहीँ हुन्छ भन्ने हो।
अधिकार लिन चाहिँ काठमाडौँ जानु पर्दैन भनेर भन्ने, घुम्नु मात्र जानुपर्छ भन्ने भनेपछि
हरेक ठाउँमा जहाँ जहाँ पनि विकट ठाउँ छ त्यहाँ पनि त्यस्तै कुराहरू प्रतिबद्धता जनाएर आइएको छ। प्रतिबद्धता जनाउनु र व्यवहारमा ल्याउनु फरक कुरा हो नि।
अब जस्तो छ नि म्याम यो
यो सङ्घीयता भयो होइन, अनि यो आयोगहरूको कुरा भयो, यिनीहरूमा चाहिँ चलायो भनेदेखि चाहिँ पछि पछि एकदम, किनभने हामीले सामाजिक फिल्डमा हेरिराखेका हुन्छौँ होइन, हामीले बैठकहरू हुन्छ, छलफल हुन्छ, किनभने अब एउटा स्वतन्त्र राज्यमा बसिसकेपछि कोही कसैको अधीनमा कसैको अर्डरमा हिँड्न चाहँदैन।
चाहँदैन।
राष्ट्रसभा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भयो।
हो हो,
खासमा त्यो सर्वदलीय बैठक चाहिँ प्रधानमन्त्रीले नै बोलाउनु पर्ने हो जस्तो लाग्छ होइन, किन भन्दाखेरि कसरी शान्ति सुरक्षा कायम गर्ने सल्लाह दिनु पऱ्यो मलाई भनेर बोलाउनु पर्ने हो।
एकदम एकदम।
तर बालेनजी किन चाहिँ यस्तो कुरामा चाहिँ अलिकति अनुदार देखेका छन्, दलहरूसँग छलफल बहस गर्नै मानिरहेका छैनन्, के हो खासमा यो?
सदन नै सन्तुष्ट छैन, उहाँ त्यहाँ नै उपस्थित भइदिनुहुन्न आएदेखिको। अब त्यो प्रधानमन्त्रीले त एउटा अब हिजोकै भनौँ न, उहाँले जुन वक्तव्य दिनुभयो, लामो भाषण, दह्रो भाषण दिनु पर्थ्यो आइन्दा यस्तो नहोस् भनेर, होइन। भनेपछि अब राष्ट्र प्रमुखसँग एउटा अपेक्षा हुन्छ सबैको, त्यो अपेक्षा नै पुरा भएन भने जनता पनि अलिकति कमजोर पनि हुन्छ, फितलो पनि हुन्छ, अनि यस्तै खालका नकारात्मक तत्त्वहरूले जन्म लिने अवसर पाउँछन्, होइन, सबलता पाउँछन् यिनीहरूले।
अवसर पाउँछ।
अब मुस्लिमलाई जोडिएर धेरै प्रश्नहरू उठ्छन्, धेरै प्रश्नहरू उठ्छन्। अब रोहिङ्ग्याको कुरा उठ्छ, हेर्नुहोस् न, अब तिमीहरू रोहिङ्ग्या, तिमीहरू बङ्गाली रोहिङ्ग्या किन छिरे, कसले छिर्न दियो त म रोहिङ्ग्यालाई?
त्यो विषयमा थोरै एकछिनपछि आउँछु म, रोहिङ्ग्याको विषयमा थोरै यो अहिलेको अब जस्तो छ नि प्रधानमन्त्रीज्यू चाहिँ अलिकति निर्दलीय सोचको, दललाई स्वीकार्न नसक्ने सोचको जस्तो देखिनुहुन्छ क्या, दललाई होइन, दलहरूसँग छलफलै गर्नुहुन्न। के लाग्छ तपाईँलाई?
हो,
रविजी बरु अलिकति पोलिटिकल टाइपको होइन, सर्वोच्च बोलाएर दुनियाँ छलफल गर्ने मिलाउने टाइपको देखिनुहुन्छ, तर प्रधानमन्त्री त पटक्कै निर्दलीय स्वभाव टाइपको के, किन हो खासमा?
त्यो पनि फेरि
राजा ल्याउनु खोज्या त होइन नि,
अब त्यो त उहाँले थाहा छ होला, तर प्रधानमन्त्री भएपछि खुलेर बोल्नुपर्ने उहाँले सबैलाई समेटेर।
हो अभिभावक हो नि त देशको।
जब कुनै पनि पार्टीको मान्छे जब राष्ट्र प्रमुख बन्छ नि, ऊ आफ्नो पार्टीको रहँदैन, ऊ जनताको हुन्छ नि, होइन। यो सोच्नुपर्छ, म सबैको छु, के प्रतिबद्धता जनाएर आएको छु। उहाँको सम्बोधनै एकदम कम हुन्छ, उहाँले जनताले सम्बोधनै गर्नुहुन्न उहाँले एउटा त, र सदनमा पनि आउनुहुन्न भनेपछि त्यहाँ पनि सबैले खोजिरहेको हुन्छन् प्रधानमन्त्री आउनुभएको छैन भनेर। यस सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो भूमिकालाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ र चाहनुहुन्छ भने राष्ट्रलाई दह्रो तरिकाले एउटा युवाले नेतृत्व लिएको छ नि त, कति अपेक्षा थियो सबैको,
युवा युवा भन्थ्यो, युवा आएको छन्, तर अझै स्ट्रङली उहाँले चाहिँ प्रस्तुत हुनु पर्यो भन्ने हो।
युवा जस्तो ड्यासिङ हुनुपर्छ नि त, होइन, दबङ टाइपको, अनि हल्लाएर राख्छु म नेपालले, कसले के गर्छ हेरौँ त, होइन।
हो।
उहाँकै नेतृत्वमा यति ठुलो घटना भयो। फेरि एउटा यो जेनजी आन्दोलन पछिको हामीले एउटा के सिक्यौँ भनेदेखि, सानो एउटा कुनै आन्दोलन हुन्छ के हुन्छ भनेदेखि हामी पूर्वाधारमाथि गएर अट्याक गर्छौँ। पहिला त्यस्तो थिएन नि, सरकारी अफिस जलाइदिने, सरकारी कर्मचारीको घर जलाइदिने, मुस्लिमको घर जलाइदिने, के पायो त्यसले?
है।
तपाईँलाई नै दुःख भयो नि, पेट्रोल बोकेर ल्याउनु भयो, खनाउनु भयो, जलाउनु भयो, उता पनि नष्ट भयो, मुद्दा पनि लाग्छ।
मुद्दा पनि लाग्छ नि तिनीहरूलाई, जलाउनेले कहाँ सुन्छ र? जे जे आन्दोलनका मान्छेहरू अहिले समातेर भित्र छन्, लगभग लगभग कति सयजना भित्र छन्।
अनि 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 निष्कर्षमा हेर्दाखेरि डिजे एउटा बजाउनु नदिएको कारणले त्यत्र घर जल्यो होइन त।
हो
निचोड हेर्दाखेरि, समीक्षा गर्दाखेरि त्यही त देखियो नि, सामान्य एउटा कुरा होइन।
हो, सामान्य कुरा।
डिजेले पर लगेर बजाउनुहोस् तपाईँहरू, लिमिटमा राखेर बजाउनुहोस् होइन। कसैले हिन्दू मुस्लिमलाई मात्र होइन, अरूलाई पनि डिस्टर्ब हुन्छ नि त्यो, जहिले पनि किन हुँदैन, किन हुँदैन।
हिन्दूलाई स्वयं हिन्दूलाई डिस्टर्ब हुन्छ त्यहाँ बजाउँदा।
ध्वनि प्रदूषण भनेर भन्नुहुन्छ, मस्जिदको अजान रोकिदिनुहोस् भन्नुहुन्छ, अजान त 5 मिनटको मात्रै हुन्छ, त्यो पनि कुनै अप्ठ्यारो बेलामा त हुँदैन कि मान्छेले डिस्टर्ब भयो भन्नुहोस्। बिहान हुन्छ 5 बजे, अर्ली मर्निङ उठ्नुहोस् न, सबैको लागि राम्रो हो, 5 मिनटको हुन्छ नि। अनि त्यसपछि दिउँसो हुन्छ, बेलुका हुन्छ, राति हुन्छ, 5 मिनटको हुन्छ।
त्यो परम्पराका कुराहरू भए, परम्परा संस्कृति त बचाउने आफ्नो तरिका हुन्छ।
त्यो पनि भयो, त्यसमा पनि नियन्त्रण गर्न सकिन्छ, रोक्ने होइन कि नियन्त्रण गर्न सकिन्छ। एकै टोलमा 4-5 वटा मस्जिदबाट ठुल्ठुलो स्वरले बज्छ भने साउन्ड कम गर्नुहोस्, एरिया मात्रै कभर गर्ने।
हो,
अजानको मतलब के हो? नमाज पढ्नलाई बोलाएको हो, सबैलाई नमाज पढ्नलाई बोलाएको हो नि।
बोला।
र जहाँसम्म मान्छेको एरियासम्म पुग्छ त्यतिसम्मको भोल्युम राखे भइहाल्यो। त्योभन्दा डिस्टर्ब गर्ने त जुन यो पण्डालहरू लगाइन्छ नि, रात रातभर भजन गर्ने, 7-7 दिनसम्मको निरन्तर चल्छ नि, एकछिन पनि बन्द नहुने गरी सप्ताह, त्यो कति ठुलो भोल्युममा लगाइन्छ नि त त्यो होइन, त्यसले डिस्टर्ब गर्छ बढी, मान्छे रात रातभरि सुत्न सक्दैन।
सप्ताह
5 मिनटको अजानले डिस्टर्ब गर्दैन। मदरसामा जलसाहरू हुन्छन् होइन, 3-3 4-4 दिनसम्म जलसा गरिदियो भनेदेखि अब रात रातभरि पढ्ने, पढाउने, सिकाउने, भाषण सबै चलिरहेको हुन्छ, त्यसले डिस्टर्ब गर्छ। अजानले डिस्टर्ब गर्ने होइन, मन्दिरको घन्टीले डिस्टर्ब गर्ने होइन, त्यो बुझ्नु पऱ्यो होइन। अब ध्वनि प्रदूषण नियन्त्रण गर्नु छ भने त्यस्ता कुराहरूलाई अभोइड गर्नु पऱ्यो। कसै गर्न बिहा छ भनेदेखि टोलभरिले सुत्न पाउँदैन, त्यो लिमिटमा राखे भयो नि।
अब छ नि जस्तो बालेन सरकारलाई सुरुमा चाहिँ सरकार बन्दाखेरि कम बोलेकोमा जनताहरू पनि कम बोलेर, पहिला नेताहरूले बिगारेर बोलेर धेरै बिगारे, अब कम बोलेर गर्छन् बालेनले भन्ने थियो।
तर पछिल्लो समय बुझ्दै बुझ्दै आउँदाखेरि बालेन त भिजेको बिरालो जस्तो हुँदै हुँदै आएको देखिन्छ क्या। हिजोको सम्बोधनसम्म आउँदाखेरि एकदम डराएको जस्तो होइन, शासक जस्तै गरी उहाँ प्रस्तुत हुनुभएको छैन होइन। भनेपछि उहाँ कम बोल्नुमा चाहिँ यो धेरै गर्छन् भनेर होइन, अथवा के कारणले चाहिँ कम बोलिराख्नु भएको रहेछ त्यसो भए त भने कि त्यसो रिजल्ट पनि राम्रो देखिरहेको छैन 100 दिनको हेर्दाखेरि।
पहिलाको नेताहरूले धेरै बोलेर बिगारेको होइन कि बोलेको जस्तो नगरेर बिगारेको, यस्तो गर्छु उस्तो गर्छु भनिदिए अनि त्यसपछि गर्नु भएन, त्यहीबाट इरिटेट भएको हो नि त जनता होइन। बालेन सरकारसँग त्यही अपेक्षा थियो, तर त्यसमा चाहिँ अब सबैजना चाहिँ अलिकति धेरै निराश भएकै हो, निराश भएको हो नि, निराश भएको।
अहिले निराश भएको पछिल्लो समय उहाँको त्यो सिमाना मिचेको विषयलाई लगेर होइन, हरेक कुरा आत्मदाहका प्रक्रियाहरू एकदम म्याक्सिमम् बढेका छन् अहिले होइन।
एकदम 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 एकदम
भनेपछि रिजल्ट त्यति पोजिटिभ आइरहेको छैन नि।
पोजिटिभ आइरहेको छैन रिजल्ट। अनि पार्टीमाथि पनि प्रश्नहरू उठिरहेका हुन्छन्, त्यसलाई नियन्त्रण गर्न सकिन्छ। अब उहाँले चाहिँ अब जनताले मसँग के चाहन्छ त्यो सोचेर प्रधानमन्त्रीको जिम्मेवारी गम्भीरतापूर्वक लिनु पर्यो। उहाँले जसरी प्रधानमन्त्री बन्नुभयो नि, प्रधानमन्त्रीको पोस्ट भनेको सानोतिनो पोस्ट होइन नि, तपाईँ त पुरा देश
मेयरभन्दा धेरै माथि हो, मेयरको जस्तो स्वभाव गरेर हुँदैन
तपाईँ देश राष्ट्र प्रमुख हुनुभएको छ, त्यो जिम्मेवारी बोध गर्नुहोस्। त्यो सजिलो छैन नि कि म जीवनका रमाइला पनि गर्छु अनि प्रधानमन्त्री पनि बन्छु, कसले मान्छ? मान्दैन नि सबै। अपेक्षा सबैको छन् होइन, अनि ठुलो जिम्मेवारी छ नि, त्यो जिम्मेवारीले पुरा गर्नु पर्यो नि।
उहाँको काँधमा चाहिँ ठुलो जिम्मेवारी छ। मैले हल्का रूपमा लिएको देखिन्छ यो विषयलाई, के भयो जिम्मेवारीलाई जति सहज तरिकाले प्राप्त भयो होइन।
देखिन्छ देखिन्छ देखिन्छ, सबै विषयलाई हल्का रूपले नै लिएको देखिन्छ। अनि एउटा एउटा कानुनहरू आए दिन आइरहेका हुन्छन् जसबाट जनता सन्तुष्ट छन् छैनन्, त्यो पनि त छ नि। तपाईँले एउटा आदेश जारी गर्नुभयो, त्यसमा असन्तुष्टि पनि त हुन्छ नि होइन।
जे भने उहाँ चाहिँ गम्भीर भएर
भनेपछि बालविवाहकै कुरा अब हामी 20 वर्षसम्म थियो, अब फेरि 18मा झार्ने भन्ने कुराहरू छन्। भनेपछि कानुनलाई तपाईँले अलिक पछाडितिर नलानुहोस् कि अगाडितिर लैजानुहोस्, अझ सबल बनाउनुहोस् होइन। अझ यो अहिलेको युग अनुसार बनाउनुहोस्, धेरै पछाडि गएको राम्रो हुँदैन। अहिले त एआईको युग हो होइन। किन युवा देशमा बस्न मान्दैनन्? प्रधानमन्त्रीसँग त ठुलो अपेक्षा थियो नि युवालाई, अब त विदेश जानै पर्दैन भन्थे त होइन, नेपालमै काम पाइन्छ भनेको थियो त। खोइ त राजधानी विभाग त्यस्तै भरिएको छ त, टेक्ने ठाउँ छैन त। युवालाई हामीले समात्न सकेनौँ भने अब युवा पनि पीडित, यहाँको सिनियर सिटिजन पनि, ज्येष्ठ नागरिक पनि पीडित हुन्छन्। हेर्नुहोस्, विडम्बना छ।
हस् म्याम, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.